सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। अब बनाउने होइन त हजुरहरूले चाहिँ 1000 को चाहिँ 10,000 रुपियाँ अब त्यो बनाउने पालो आइसकेको छ, जुन रहेको छ एफपिओ खुलिसकेको छ। स्वरोजगार लघु वित्त वित्तीय संस्थाको एफपिओमा चाहिँ आज के कति किता आवेदन पर्यो र हामीलाई पर्ने चान्स के कति रहेको छ, यसमा स्वरोजगार लघु वित्त वित्तीय संस्थामा चाहिँ हामीले के कति किता आवेदन दिँदाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा छलफल गर्नेछु भने आज चाहिँ हाम्रो चाहिँ नेप्से परिसूचक बढेर बन्द भएको छ भने आज चाहिँ नेप्से परिसूचक चाहिँ कुन अङ्क के कति खरिद बिक्री भयो यसको सामान्य जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ हाम्रो नेप्से परिसूचक बढेर बन्द भएको छ। आज चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ उच्च अङ्कले बढेर बन्द भएको छ। आज चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ 8 दिनकै बढिरहेको नेप्सेमा आज पहिलो दिन सोही क्रमलाई निरन्तरता दिएको छ। आज चाहिँ नेप्से परिसूचक 75.24 अङ्कले बढेको छ, 2890.28 बिन्दुमा पुगेको छ। यस्तै आजको दिन चाहिँ सेन्सिटिभ इन्डेक्स चाहिँ 14.47ले बढेको छ भने फ्लोर इन्डेक्स चाहिँ 5.47 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 4.80 अङ्कले बढेको छ। नेप्सेसँगै आजको दिन कारोबार रकम पनि उच्च बढेको छ। अघिल्लो दिनको कारोबारको अर्थात् गत बिहिबारको 11 अर्ब 39 करोडको कारोबार सेयर खरिद बिक्री भएको बजारमा 302 स्टकको चाहिँ 1,39,596 पटकको कारोबारमा 14 अर्ब 25 करोड 5 4 लाख 75 हजार रुपियाँ बराबरको 2 करोड 91 लाख 66 हजार किता सेयर खरिद बिक्री भएको छ। आजको दिन चाहिँ कारोबार रकम पनि पछिल्लो 6 महिनाकै उच्च भएको छ। आजको चाहिँ यस आजको गत भदौ 11 गतेको नेप्सेमा चाहिँ आजको भन्दा बढी कारोबार भएको थियो। सोही दिनलाई चाहिँ बजारमा चाहिँ 18 अर्ब 64 करोडको सेयर खरिद बिक्री भएको थियो। आजको दिन चाहिँ 5 स्टकको सेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने आजको दिन चाहिँ हिमालयन डिस्टिलरी र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ नेपाल लाइफ इन्सुरेन्सको र सिन्धु विकास ब्याङ्क र दोर्दी खोला जलविद्युत कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएर बन्द भएको छ भने आजको दिन चाहिँ म्यादी हाइड्रो पावरको सेयर मूल्यमा चाहिँ करिब 10% बढेको छ भने आजको दिन चाहिँ समाज लघु वित्त वित्तीय संस्थाको सेयर मूल्य भने नकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। कारोबार रकमको आधारमा आजको दिन चाहिँ हिमालयन रि इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको चाहिँ आज 97 करोड 53 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने आजको दिन चाहिँ हिमालयन रि इन्सुरेन्सको चाहिँ करिब 86 करोड सेयर खरिद बिक्री भएको छ भने सिन्धु विकासको चाहिँ 40 करोडको मूल्य बराबरको सेयर किनबेच भएको छ भने 13वटा उपसमूह मध्ये आजको दिन चाहिँ म्युचुअल फन्ड उपसमूहको परिसूचक चाहिँ सबै उपसमूहको परिसूचक बढेको छ भने आजको दिन चाहिँ उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 4.79% बढेको छ भने आजको दिन चाहिँ होटल तथा पर्यटन र जीवन बिमा उपसमूहको परिसूचक 4% भन्दा बढीले बढेको छ भने चाहिँ अब मैले चाहिँ आजको चाहिँ नेप्से परिसूचकको आज चाहिँ 4 बढेको छ भने आज विकास ब्याङ्कको लगानी र निर्जीवन बिमा उपसमूहको परिसूचक 3%ले बढेको छ भने आजको दिन चाहिँ म्युचुअल फन्डको परिसूचक चाहिँ 1.27 अङ्कले घटेको छ। मैले चाहिँ आजको हाम्रो नेप्से परिसूचकको चाहिँ सामान्य जानकारी दिएँ भने आज चाहिँ मैले हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। स्वरोजगार लघु वित्त वित्तीय संस्थाको चाहिँ आजको चाहिँ हाम्रो चाहिँ के कति किता आवेदन पर्यो, जुन स्वरोजगार लघु वित्त वित्तीय संस्थाको चाहिँ आजदेखि आइपिओ खुलेको एफपिओ खुलेको थियो, त्यो एफपिओमा चाहिँ के कति आवेदन पर्यो यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। हामीलाई पर्ने चान्स के कति रहेको छ र पर्यो भने चाहिँ के कति फाइदा हुनेछ यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। स्वरोजगार लघु वित्त वित्तीय संस्थामा चाहिँ के कति आवेदन पर्यो र यसमा चाहिँ यसको नेटवर्कहरू के कस्तो रहेको छ यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। अहिले मार्केटको प्राइसको कुरो गर्नुपर्दाखेरि चाहिँ स्वरोजगार लघु वित्त वित्तीय संस्थाको चाहिँ अहिलेको चाहिँ मैले आजको मार्केटको प्राइसको कुरो गर्नुपर्दा चाहिँ 1025 रहेको छ। यस स्वरोजगार लघु वित्त वित्तीय संस्थाको चाहिँ इपिएस 26.23 रहेको छ भने पिभी रेसियो चाहिँ 39.15 रहेको छ। बुक भ्यालु चाहिँ 154 रहेको छ भने पिभी रेसियो चाहिँ 6.26 रहेको छ भने यसको 52 विक लो एन्ड हाईको प्राइसको कुरो गर्दा हो हाईमा चाहिँ 1250 पुगेको छ भने लोमा चाहिँ 552 रहेको छ। अब यसको चाहिँ कुरो गर्नुपर्दा यसले चाहिँ प्रत्येक वर्ष चाहिँ बोनस दिइरहेको छ खालको कम्पनी हो। 79-80मा नि 7% बोनस दिएको थियो भने क्यास डिभिडेन्ड चाहिँ 0.36 रहेको थियो भने यसको चाहिँ 78-79मा पनि 22% बोनस दिएको थियो। 77-78मा पनि यसले 25% बोनस दिएको थियो भने अब यसको कुरो गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ राइट सेयर पनि 1:1को रेसियोमा चाहिँ 1,24,22,49,078 निकालेको थियो। 2018मा चाहिँ यसले चाहिँ 1:1को रेसियोमा चाहिँ राइट सेयर पनि निकालेको थियो भने यसले चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ अब यसको चाहिँ हाम्रो चाहिँ अब यसमा के कति किता आवेदन पर्यो, हामीलाई पर्ने चान्स के कति रहेको हुन्छ, आज चाहिँ हाम्रो के कतिको पर्यो, यसको कम्पनीको अवस्था के कस्तो रहेको छ, यसको सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरू चाहिँ भिडियो हेर्दै गर्नुहोला। स्वरोजगार लघु वित्त वित्तीय संस्थाले चाहिँ थप आफ्नो लगानी बढाउनको लागि चाहिँ एफपिओ निष्कासन गरेको छ। आजको चाहिँ साँझ 5 बजेर 6 मिनटको 5 बजेर 6 मिनटसम्मको डाटा अनुसार चाहिँ मैले 60 करोड 43,20,000 बराबरको चाहिँ आवेदन परेको छ। आजको चाहिँ 4,71,728 जनाले चाहिँ आवेदन दिएर 60,43,020 किताका लागि आवेदन दिएको हुनु भने सर्वसाधारणलाई चाहिँ खुल्ला गरेको सेयरलाई चाहिँ आजको चाहिँ मागभन्दा चाहिँ 30.88 गुणा बढिरहेको छ। आजै नै हाम्रो मागभन्दा बढी परिसकेको छ आवेदन। आज चाहिँ कम्पनीले चाहिँ फागुनको 18 गतेदेखि 1,95,77,300 रुपियाँ बराबरको चाहिँ एफपिओ जारी गरेको हो। जसअनुसार चाहिँ प्रति किता चाहिँ हामीले चाहिँ मात्र 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 1,95,773 किताको सेयर निष्कासन गरेको छ भने ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणको चाहिँ पुँजी संरचनामा 30% कायम हुन आउने लघु वित्तले चाहिँ एफपिओ जारी गरेको हो भने आजको चाहिँ फागुनको यसको चाहिँ अन्तिम डेट रहेको छ। फागुनको 21 गतेसम्म हामीले आवेदन दिन सक्नेछौँ भने न्यूनतममा हामीले चाहिँ यसमा 10 किता र अधिकतममा चाहिँ 1000 कितासम्म यस एफपिओमा चाहिँ हामीले चाहिँ आवेदन दिन सक्नेछौँ भने यसको चाहिँ अब कुरो गर्नुपर्दा स्वरोजगार लघु वित्तीय वित्तीय संस्थाको चाहिँ हामीलाई चाहिँ के के माध्यमबाट चाहिँ हामीले यसमा आवेदन दिन सकिनेछ भन्दा यसमा चाहिँ हामीले सबैभन्दा सजिलो हजुरहरूले जसरी आवेदन दिइरहनु आइरहनु भएको छ, जुन मेरो सेयरको मार्फतबाट हजुरहरूले चाहिँ स्वरोजगार लघु वित्तीय वित्तीय संस्थामा चाहिँ मेरो सेयर मार्फत पनि आवेदन दिन सकिनेछ भने यसको चाहिँ अब बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल रहेको छ भने क्रेडिट रेटिङ इग्रा नेपालले चाहिँ यसलाई चाहिँ यस एफपिओलाई चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम सुरक्षित रहेको जनाउँछ। इग्रा नेपालले चाहिँ यसलाई चाहिँ रेटिङ BB- प्रदान गरेको छ भने इग्रा नेपालले चाहिँ 2080 2081 साउन 24 गतेको रेटिङ दिएको हो भने रेटिङमा चाहिँ 2082 साउन 23 गतेसम्म चाहिँ यसको चाहिँ कायम हुनेछ। यसको रेटिङको कुरो गर्नुपर्दा मैले कुरा गरिहालेँ भने अब हामीले चाहिँ यस एफपिओमा चाहिँ अधिकतममा चाहिँ हामीले चाहिँ 10 कितादेखि न्यूनतममा हामीले 10 किता दिन्छौँ भने अधिकतममा चाहिँ हामीले 1000 कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीलाई चाहिँ प्रति किता 1 रुपियाँ 100 रुपियाँमा चाहिँ अङ्कित मूल्यमा चाहिँ 1,95,773 किता सेयर निष्कासन गरेको छ भने यसको चाहिँ अब हामीले चाहिँ 21 गतेसम्म आवेदन दिन सकिनेछ। अब यस स्वरोजगार लघु वित्त वित्तीय संस्थामा चाहिँ हजुरहरूले चाहिँ आवेदन दिइसक्नु भएको छैन भने आवेदन दिनुहोला। यसमा चाहिँ पर्ने चान्स चाहिँ कम रहे पनि हामीलाई चाहिँ पऱ्यो भने यस एफपिओमा चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले पनि आवेदन दिन सक्नुहुनेछ भने सर्वसाधारण सम्पूर्णले यसमा आवेदन दिन सक्नुहुनेछ। आज चाहिँ मागभन्दा पनि 30.88 गुणा बढी आवेदन परिसकेको छ। अब त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ यसको चाहिँ गोला प्रथा मार्फत नै हामीलाई बाँडफाँड हुनेछ र भाग्यशाली 9000 जनाले चाहिँ यसमा चाहिँ मात्र आइपिओमा चाहिँ हामीले चाहिँ हात पार्नेछौँ भने एफपिओमा बाँकी रहेको चाहिँ यो एफपिओको चाहिँ खाली रहनेछ भन्दै म हजुरहरूसँग बिदा चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।